कर्मै खोटी रहेछ मेरो, दुई दिनमै छुट्यो माया। कर्मै खोटी रहेछ मेरो, दुई दिनमै छुट्यो माया। तिम्रै हुने सपना थियो, तिम्रै हुने सपना थियो, सिसा जस्तै फुट्यो माया, सिसा जस्तै फुट्यो माया। कर्मै खोटी रहेछ मेरो, दुई दिनमै छुट्यो माया।
नमस्ते सबैजनालाई, हामी DAB प्रेजेन्ट्सबाट हाम्रो अाफ्नै कुरा कार्यक्रममा छौँ र आजको कार्यक्रममा पनि फेरि एउटा बिल्कुलै नयाँ अनुहार लिएर आएका छौँ। तपाईँले चिन्न त चिन्नुहुन्छ होला, तर हाम्रो प्रोग्रामको लागि चाहिँ पहिलोचोटि आउँदै हुनुहुन्छ। उहाँको नाम चाहिँ अब मैले भन्नुभन्दा पनि उतैबाट भनेको राम्रो हुन्छ होला, होइन त?
हजुर।
स्वागत गरौँ, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रम हाम्रो अाफ्नै कुरामा।
नमस्ते, म लीला लामिछाने।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
जस्तो तपाईँलाई स्वागत त गरिहाल्यौँ होइन, अनि आज कस्तो फिल भइरहेछ तपाईँलाई?
हजुर। आज एकदम रमाइलो फिल भइरहेछ।
रमाइलो हुनुको कारण त केही होला तपाईँको।
रमाइलो हुनुको कारण आफूले सोचेको पुरा भइरहेछ, त्यही भएर रमाइलो।
अनि साँच्ची दुबईमा के कामहरू गरेर तपाईँ व्यस्त हुनुहुन्छ?
काममै छु, काममै व्यस्त छु।
अनि काम बावजुद तपाईँको हबी मोडलिङ भन्ने हामीले सुनेका थियौँ होइन?
हजुर, यो चाहिँ मेरो सानैदेखिको सपना होइन, अहिले यहाँ दुबईमा आएर चाहिँ अब अलिकति पुरा होला कि जस्तो छ, गर्दैछु कोसिस।
अनि हजुर, कोसिस गर्दै हुनुहुन्छ।
हजुर,
हुन्छ, हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना छ यसको लागि।
Thank you.
अनि अहिलेसम्म त्यसो भए म्युजिक भिडियो त टन्नै गरिसक्नु भएको होला।
त्यस्तै दुईवटा तिनवटा, अब आज पनि भयो।
आज पनि गरेर आउनुभएको त्यसो भए?
हजुर, आज पनि गरेर आएको, भर्खरै सक्यो।
ठिक, भर्खरै सकियो। अनि यो मोडलिङ क्षेत्र होइन, त्यो पनि देशबाट यत्रो बाहिर आएर गर्नुपरेको छ होइन, यसमा तपाईँलाई च्यालेन्जेसहरू कति कस्तो के छ अलिकति भनिदिनुहुन्थ्यो कि?
हजुर। होइन, त्यस्तो केही पनि छैन, कसैको पनि च्यालेन्ज छैन, आफूलाई गर्न मन लागेर गरे हो।
हजुर। अनि तपाईँको खासमा फेभरेट गानाहरू चाहिँ कस्तो छ त त्यसो भए?
फेभरेट गानाहरू भन्नाले
कस्तो कस्तो गानामा चाहिँ तपाईँलाई मोडलिङ गर्दाखेरि आफूलाई होइन सन्तुष्ट भएको जस्तो लाग्छ, आफूलाई अब मैले केही गरेँ जस्तो लाग्छ, त्यस्तो छ कि त्यस्तो कुनै टाइपको गानाहरू?
त्यस्तो छैन, हामीलाई त अब जस्तो भए पनि ठिकै राम्रै छ, जस्तोमा पनि अब जस्तो आउँछ जस्तोमा आउँछ होइन, त्यस्तोमा गर्ने हो, त्यस्तो केही छ।
जस्तो पनि ठिकै लाग्छ। हजुर, अब यो करियरको कुरा छोडेर अलिकति पर्सनल कुरा पनि होइन सोधिदिन्छु।
हजुर।
अनि तपाईँको नाम के भन्नुभएको थियो?
लीला लामिछाने, घर जनकपुर।
घर जनकपुर, सीता मैयाको ठाउँबाट आउनुभएको त्यसो भए सीता।
हजुर। हजुर, सीता मैयाको ठाउँबाट आएको, सीता लामिछानेकै छोरी परेँ फेरि म त।
हजुर, सीता लामिछानेकै छोरी, ठिक छ। अनि नेपालदेखि यहाँ अब तपाईँले आउने बेला केही त सोचेर आउनुभएको होला होइन, अब यस्तो होला त्यस्तो होला, यस्तो गर्नुपर्छ होला, त्यस्तो गर्नु, त्यस्तो चिजको अब एक्सपिरियन्सहरूमा केही बताइदिनु हुन्थ्यो कि?
त्यस्तो त केही सोचेर आएको थिइनँ।
कति सालमा आइपुग्नु भएको थियो यहाँ आइपुग्दा?
आइपुग्दा त साल त थाहा भएन, आएको चाहिँ 4 वर्ष हुन लाग्यो।
4 वर्ष।
हजुर।
अनि दुबई यस्तो होला भनेर सोचेर आउँदा यस्तै थियो भने तपाईँले दुबई भन्छ नि, अब भन्न त मान्छेले बनाएको स्वर्ग हो दुबई भन्छ, तपाईँलाई चाहिँ कस्तो लाग्यो त दुबई?
मलाई नि राम्रै लाग्यो, राम्रै छ, अहिलेसम्म राम्रो नै भइरहेछ, राम्रो छ।
हजुर, साथीहरू पनि राम्रै पाउनु भएको छ त्यसो भए टन्नै, ठिक छ।
हजुर, एकदम सबै नेपाली साथीहरू पाएको छु होइन, एकदम खुसी छु।
हजुर। अनि अब जस्तो हाम्रो अहिलेको चलिरहेको ट्रेन्ड भन्ने कि अब मान्छे हामी नेपालीको बाध्यता भन्ने होइन, जस्तो अब धेरै युवाहरू चाहिँ यसरी बाहिर विदेशमा आएर काम गर्नुपर्ने अब एउटा ट्रेन्ड चल्यो भन्ने कि बाध्यता नै हो हाम्रो होइन।
हजुर।
अब यस्तोमा चाहिँ अब उनीहरू उताबाट आउँदैछन् भने चाहिँ तपाईँले आफ्नो पर्सनल तरिकामा अब जस्तो केही गरेर आउँदाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्छ त तपाईँलाई?
कस्तो गरेर आउला भन्नाले?
भन्नाले अब जस्तो केही एक्सपिरियन्सहरू बटुलेर आएको राम्रो कि केही नगरिकन सिधै धाम फालेर आएको राम्रो कि त्यस्तोहरूमा?
होइन होइन, आफ्नो एउटा एक्सपिरियन्स लिएर अब एउटा कुनै बुझेर होइन, राम्रो सल्लाह लिएर आएको राम्रो हो।
हजुर,
एकैचोटि यसरी आएर त्यो राम्रो छैन।
किन राम्रो छैन त?
म त खोइ
खोइ।
अब होइन कि भन्नु मतलब चाहिँ अब म सक्यो होइन, मलाई म आएदेखि चाहिँ अब मलाई त राम्रो छ होइन।
हजुर
अब अरू बाहिरको दुनियाँ त देखेको छुइनँ राम्रोसँग होइन।
हजुर,
बाहिर त्यस्तो म हिँड्दा पनि हिँड्दिनँ, अब भित्रको भित्र छ होइन। काम त मेरो राम्रै छ, तर अब त्यस्तो बाहिरको चाहिँ थाहा छैन, त्यही भएर पनि मलाई त्यति आइडिया छैन।
भनेपछि दुवै फापेको छ तपाईँलाई।
मलाई चाहिँ एकदम फापेछ।
ठिक छ ठिक छ, एकदम राम्रो।
हजुर
अनि अब जस्तो तपाईँ जस्तै कोही अब आफ्नो साथीभाइहरू हुनसक्छ नि, तँलाई यहाँ आएर मोडलिङ गर्ने इच्छा लागेको हुनसक्छ होइन, त्यस्तोलाई चाहिँ तपाईँको तर्फबाट केही भन्नु छ?
हजुर। अँ, आउनुहोस् र गर्नुहोस्, बुझ्नुहोस् राम्रोसँग होइन, अनि गर्नुहोस्, त्यही हो।
त्यस काम गर्दै जाँदा सफलता चाहिँ पाउन सकिन्छ।
सफलता पाइन्छ।
हजुर हजुर हजुर।
हार मान्नु भएन होइन, अनि आएर गर्नुपर्छ। आफूले सक्छु जस्तो गर्नु पऱ्यो होइन, सक्छु भनेर नै अब आइसकेपछि त गर्नु राम्रै हुन्छ।
अनि तपाईँलाई अलिकति पर्सनल क्वेसनहरू पनि सोद्धाखेरि केही पर्छ, केही फरक पर्दैन होला नि?
फरक त पर्दैन अब त्यस्तो।
अब जस्तो दुबईमा अब भनौँ न ट्रेन्ड छ नि त, बोयफ्रेन्ड बनाउने गर्लफ्रेन्ड बनाउने होइन, यस्तो यस्तो, तपाईँको चाहिँ के छ? तपाईँले चाहिँ कतिवटा बोयफ्रेन्ड बनाउनु भयो त अहिलेसम्म?
मैले त अहिलेसम्म बनाएको छैन, किनभने अब म त्यति बाहिर हिँड्न पनि पाउँदिनँ होइन।
हजुर
अब त्यस कारणले पनि अब त्यस्तो ऊ छैन। अब यो लाइनमा हिँड्न थालेदेखि चाहिँ अब अलिकति साथीहरू हुनुभएको छ, त्यति हो, बोयफ्रेन्डहरू बनाएको छैन।
हजुर, भनेपछि अहिलेसम्म दुबईमा कसैले प्रपोज गरेकै छैन?
अब पर्पजको भन्नलाई त अब त्यो फेसबुकमा होइन गर्छन् नि गर्नेले त होइन, अब त्यो फेसबुकमा त अब सबैलाई स्वीकारेर त भएन होइन।
हजुर
अब त्यो सबैसँग साथी जस्तै गरेर बोल्ने हो, त्यति हो।
हजुर, भनेपछि फेसबुकमा सबैलाई स्वीकार्नु भएको छैन भने चाहिँ कोही कोही चाहिँ छ त्यसो भए
अब त्यो त खोइ होला नि, मैले चाहिँ छैन।
होला। हस् त, धेरै धेरै धन्यवाद तपाईँको आजको समयको लागि।
हजुर, हजुरलाई पनि धन्यवाद।
अनि हामी हजुर स्वागतम। अनि हामी डिएबी प्रेजेन्ट्स तपाईँको सबै काममा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ है। तपाईँ चाहिँ टक्क माथि आकाश आकाश छोएको हेर्न चाहन्छौँ हामी।
धन्यवाद, thank you so much. हजुरले अहिले भन्नुभएको त्यो पुरा होस् होइन।
हुन्छ हुन्छ, विश्वास गर्नुहोस्।
हस् हस्,
हस् त, आजको कार्यक्रमबाट म मार्क सुब्बा एबी प्रेजेन्ट्सबाट बिदा चाहन्छौँ र लास्ट एकचोटि यसो बाई बाई भनिदिनु ल, bye bye, Take care.
bye bye.
हाम्रो आफ्नै कुरा, हाम्रो आफ्नै कुरा।
मलाई त तिम्रो मायाले सताएरै मार्यो, तिम्रो बाटो कुरेर बसिरहने।